साथीहरू, म आज तपाईलाई दमक चोक बजार, दमकमा रहेको आकाशे पुलबाट चोक बजार वरिपरिको दृश्य देखाउँदै अगाडि म तपाईलाई पशुहाटमा बन्दै गरेको ओभरपासको अवस्था के कस्तो छ भनेर देखाउँदैछु। र यहाँ चाहिँ अहिले म आकाशे पुलबाट तपाईलाई 360 भ्यू देखाउनको लागि यसरी खिच्दैछु। र यो पुल पनि अब चाँडै नै एसियन राजमार्ग विस्तारको क्रममा हट्ने र यहाँ अगाडि देख्दै गर्नुभएको यो चोकको डाँफे मुनालको प्रतिमा पनि अब चाँडै नै हट्ने मलाई निर्माण पक्षले जानकारी गराएछ। र यो देखाउँदै म तपाईँलाई अगाडि पशुहाटको दृश्य देखाउनेछु। र यहाँ चाहिँ अब यो आकाशे पुल हटिसकेपछि यो चोकको दायाँ बायाँ एक एकवटा पूर्व र पश्चिमपट्टि आकाशे पुल बन्ने भनेर निर्माण पक्षले जानकारी गर्छ। यहाँ चोकमा चाहिँ त्यस्तो कुनै फ्लाइओभर अथवा ओभरपासहरू नहुने भनेर निर्माण पक्षले जानकारी गराएको छ। साथीहरू, अहिले चाहिँ यहाँबाट चाहिँ यसरी बाटो डाइभर्सन गराएर बस पार्कतिर जानुपर्ने हुन्छ र यहाँबाट म सिधै अगाडि के कसरी निर्माण हुँदैछ भनेर तपाईहरुलाई देखाउनको लागि अगाडि गइरहेको छु। बाटोको यसरी दक्षिणतर्फ पनि निर्माणको काम धमाधम भइरहेको अवस्था छ भने अगाडि ओभरपास बनाउनको लागि यहाँबाट डाइभर्सन गरेर बस पार्कतिर सम्पूर्ण गाडीहरू हालेर पर पशुहाटबाट निकालिएको साथीहरूलाई म जानकारी गराउन चाहन्छु। र बस पार्कमा अहिले नै एकदमै भिडभाड भएको अवस्था चाहिँ छ। यसरी निर्माण सामग्रीहरू पनि थुपारिएको अवस्था म साथीहरूलाई देखाउँदै अगाडि जान्छु। बर्सातको समयमा जलमग्न हुने यो दमक बस पार्क अब अगाडिको ओभरपासले गर्दा चाहिँ पानीलाई पास हुन एकदम सहज हुन्छ कि भन्ने चाहिँ मेरो अनुमान छ, किनभने यो चाहिँ अलिकति गहिरो बनाएर दक्षिणतर्फ पास गर्नुपर्ने हुन्छ। त्यसो गर्दा चाहिँ यो समस्या समाधान, दीर्घकालीन समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छ। र अगाडि देख्दै गर्नुभएको यो क्रेन चाहिँ साथीहरू रतुवा खोलामा बन्दै गरेको पुलको सिग्नेचर ब्रिजको लागि क्रेन हो। र यहाँ चाहिँ अहिले म नापी कार्यालय जाने बाटो छेउमा आइपुगेको छु। यहाँबाट दक्षिण लाग्नु भने चाहिँ तपाईँ नापी कार्यालय जान सक्नुहुनेछ। यहाँ अगाडि बन्ने ओभरपासको लागि यहाँनिर सुरक्षाको लागि बस्ने को लागि यो सानो टहरो बनाएको छ र यसरी खतरा भन्ने सङ्केत पनि दिएको छ, किनभने अगाडि एकदमै गहिरो बनाएर अहिले चाहिँ राखिएको अवस्था छ र काम यतिखेरैबाट सुरु हुन्छ भन्ने चाहिँ यहाँ अनुमान गर्न सकिँदैन। तैपनि यहाँनिर निर्माणको धमाधम गर्नको लागि तयारी गरेर यसरी गहिरो बनाएर राखिएको छ। बर्सातको समयले अहिले चाहिँ पानी परेको कारणले गर्दा पनि यो काम चाहिँ रोकिएको हुन सक्ने चाहिँ यहाँ अनुमान गर्न सकिन्छ। र यहाँ अगाडि चाहिँ उत्तर दक्षिण पशुहाटबाट दक्षिणतर्फ जाने यहाँ ओभरपास हुनेछ र रतुवा खोलाबाटै आउने बित्तिकै नै पूर्व पश्चिम जाने गाडीहरू चाहिँ ओभरपास भएर यहाँबाट जाने छन्। र साथीहरू, अहिले यो पशुहाटमा बन्ने ओभरपासको ताजा अवस्था चाहिँ यहाँ म यसरी देखाइरहेको छु। बेमौसमी बर्सातले गर्दा चाहिँ यसरी पानी जमेर को अवस्था रहेको छ र यहाँ चाहिँ अब पानी रहेसँगै निर्माणले सायद तीव्रता लिने अनुमान गर्न सकिन्छ। अगाडि रतुवा खोलामा पनि पुलको कामहरू धमाधम भइरहेको अवस्था छ र यहाँबाट यसरी अहिले चाहिँ डाइभर्सन गरेर गाडीहरू पास गर्दै गरेको अवस्था रहेको छ।